थिए होइन, हाम्रो प्रदेशको सम्पूर्ण प्रदेशको संयोजकहरू पुग्नु भएको थिएन होइन। त्यहाँ पुग्दाखेरि चाहिँ एकलौटी चलेछ कुरा होइन, एकलौटी कुरा यहाँबाट चाहिँ टोली बनाएर जाँदाखेरि होइन, टोली बनाएर निस्किन्छ, तर त्यहाँ पुग्दाखेरि 20-22 जना भइहाल्छ कि रक्षा बमको टिम, त्यसपछि जेनजी एलायन्सको टिम, यो भएर त भएन नि, हुँदैन नि। अनि यो चाहिँ मन्त्रीमण्डल बनिरहेछ होइन, त्यहाँ मन्त्रीमण्डल बन्दाखेरि चाहिँ हामीलाई केही जानकारी पनि छैन, प्रधानमन्त्री जाने हामीलाई त्यहाँभित्र जाने ठाउँ छैन, कसरी जाने त्यहाँ पुगेको छुइनँ, तर यो सेटिङको भरमा चलिरहेछ। त्यहाँबाट विरोध गरेर र गृहमन्त्रीको राजीनामा मागेर म निस्केछु। र यो आइएनजिओ एनजिओको सरकारलाई पनि होइन यो म थ्रेट दिन चाहन्छु, म जेनजीको केन्द्रीय सहसंयोजक हो।
राष्ट्रपति भवनमा कुनै एनजिओ आइएनजीको कार्यकर्ता कुनै युथहरूको त गएन कि रियल एनजीको जानु पर्यो कि यसमा? म सिधै खुलेर भन्छ किन एनजी रक्षाबमको।
त्यहाँ रक्षाबमको टिम दुई चारजना, सुन्नु ब्रदर, दुई चारजनाको टिम बनाउँदैमा ठुलो टिम हुन्छ, हामीसँग पनि छ कि 3 लाख जेनजी छ के।
अहिले चाहिँ जेनजी हावामै छ, किनकि तपाईँको पुग्नुपर्ने मान्छे आवाज पुर्याउन सकेको छैन, पुग्नुपर्ने मान्छेको आवाज पुगेको छैन र घुसपेटको आवाजहरू अगाडि बढिरहेका छन्।